सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहिबार हामी आर्थिक गतिविधि समेटिएको इन्द्रेणी लिएर उपस्थित भएका छौं। आर्थिक इन्द्रेणीलाई आज पनि हामीले दुई भागमा विभाजन गरेका छौं। सदाझै आज पनि कार्यक्रमको पहिलो भागमा हामी साताभरका प्रमुख आर्थिक समाचार र केही कृषि सम्बन्धी समाचार प्रस्तुत गर्नेछौं। यस्तै ब्रेकपछिको दोस्रो तथा अन्तिम भागमा समसामयिक विषयमा एउटा अन्तर्वार्ता र यो साता बजारमा आएका केही नयाँ सामग्रीबारे जानकारी लिएर उपस्थित भएका छौं। कार्यक्रमको पहिलो भागमा अब प्रस्तुत छ यो साताभरका प्रमुख आर्थिक समाचार साथी अनिल र लक्ष्मीबाट।
5 वर्षको अवधिमा मुलुकको व्यापार घाटा 65% बढेको छ। न्यून उत्पादन र रेमिट्यान्सले माग बढाएपछि घाटा निरन्तर बढेको हो। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2068-69मा 4 खर्ब 34 अर्ब 60 करोड़ रूपियाँ रहेको व्यापार घाटा 2072-73सम्म आइपुग्दा 7 खर्ब 13 अर्ब 13 करोड़ रूपियाँ पुगेको छ। तथ्याङ्क अनुसार 5 वर्ष अघि 5 खर्ब 6 अर्ब 70 करोड़को सामान आयात भएकोमा अघिल्लो आर्थिक वर्षमा 7 खर्ब 81 अर्ब 72 करोड़ रूपियाँ पुगेको छ। यो अवधिमा निर्यात पनि खुम्चिएको विभागको तथ्याङ्क छ। 2068-69मा 72 अर्ब 10 करोड़ रूपियाँको निर्यात भएकोमा सामान घटेर 68 अर्ब 58 करोड़ रूपियाँमा झरेको छ। आवश्यक मात्र नभई आयात प्रतिस्थापन गर्न सकिने वस्तुमा पनि ध्यान नदिँदा घाटा बढ्दै गएको विज्ञहरू बताउँछन्। भूकम्प र सीमा क्षेत्रमा भएका अवरोधका कारण पनि घाटा बढेको उनीहरूको भनाइ छ। भन्सार विभागका महानिर्देशक शिशिर कुमार ढुङ्गानाले भन्नुभयो, निर्यात व्यापारमा धेरै समस्या भयो। भूकम्पले उद्योगहरू प्रभावित भए। कतिपय कच्चा पदार्थ पुनरुत्पादन भएर निर्यात हुन्छ। ती सामानहरू पनि जान पाएनन्, जसले गर्दा निर्यात घटेको हो। विभागको तथ्याङ्क 2069-70मा व्यापार घाटा 5 खर्ब 36 अर्ब 20 करोड़, 2070-71मा 6 खर्ब 26 अर्ब 50 करोड़ र 2071-72मा 7 खर्ब 99 करोड़ रूपियाँ व्यापार घाटा भएको छ।
गत आर्थिक वर्षमा करिब 1.5 खर्ब रूपियाँ बराबरको कृषि सामग्री आयात भएको छ। कृषिजन्य जमिन गैर उत्पादनमा परिणत हुँदा कृषि सामग्रीको आयात बढ़ेको हो। भन्सार विभागले सार्वजनिक गरेको आर्थिक वर्ष 2072-73 को प्रारम्भिक तथ्याङ्क अनुसार 1 खर्ब 50 अर्ब 23 करोड़ रूपियाँको कृषि सामग्री आयात भएको छ। अघिल्लो वर्षमा 1 खर्ब 33 अर्ब रूपियाँको आयात भएको थियो। अधिकांश युवा वैदेशिक रोजगारमा गएकाले पनि कृषि उत्पादनमा कमी आएको जानकारहरू बताउँछन्। वाणिज्य तथा आपूर्ति मन्त्रालयका पूर्व सचिव पुरूषोत्तम ओझाले भन्नुभयो, रोजगारीका लागि विदेशी नै प्रचलन बढ़दै गएको छ। कृषि क्षेत्रमा काम गर्ने कृषकको कमी हुँदा पर्याप्त उब्जनी हुन सक्दैन। आवश्यकता पूरा गर्न आयातमै निर्भर रहनुपर्ने उहाँको भनाइ छ, जसले गर्दा कृषि उत्पादनको आयात बढ़ेको हो। रेमिट्यान्स बढ़ेकाले पनि अधिकांश उपभोग बढ़ेको तर उत्पादन नभएपछि विदेशीले माग पूरा गरेको छ। विभागको तथ्याङ्क अनुसार सबैभन्दा बढ़ी खाद्यान्न चामल, धान, गहुँ, मकै लगायतको आयात बढ़ेको छ।
धितोपत्र दलाल कम्पनीहरूबाट तोकिएको समयमा शेयर कारोबारको पैसा नपाए धितोपत्र बोर्ड खबर गर्न पाउने व्यवस्था गरिएको छ। हिजो आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोर्डका प्रवक्ता नीरज गिरीले सो जानकारी दिनुभएको हो। उहाँले भन्नुभयो, लगानीकर्ताले ढिलोमा कारोबार भएको चौथो दिनभित्र धितोपत्र तथा रकम पाउने व्यवस्था गर्न सम्पूर्ण सरकारवाला निकायलाई निर्देशन दिएका छौं। सो अनुसार नभएमा लगानीकर्ताले बोर्डको हटलाइन नम्बर 5000102मा उजुरी दिन सक्ने व्यवस्था गरिएको छ। यस्ता उजुरीका आधारमा बोर्डले सम्बन्धित कम्पनीबाट रकम भुक्तानीको निर्देशन दिने उहाँले बताउनुभयो। हाल कारोबार भएको 3 दिनभित्र T+3मा रापसाप तथा फर्च्युट गरिसक्नुपर्ने कानूनी व्यवस्था छ। सीडीएस एन्ड क्लियरिङ लागू भएपछि तोकिएको समयमा रापसाप तथा फर्च्युट भएको पनि छ।
रोजगार अनुमति प्रणाली EPS अन्तर्गतको सातौं संस्करणको परीक्षाफल प्रकाशित भएको छ। कोरियाको मानव संसाधन विकास सेवा HRD ले नतिजा सार्वजनिक गरेको हो। सो नतिजा अनुसार 3517 नेपाली परीक्षार्थी उत्तीर्ण भएका छन्। परीक्षाफल अनुसार औद्योगिक उत्पादन क्षेत्रमा 1366 जना र कृषि क्षेत्रमा 2140 परीक्षार्थी उत्तीर्ण भएका हुन्। उत्तीर्ण भएकाहरू सन् 2017 को कोटामा कोरिया जान पाउनेछन्। सो परीक्षामा 57,159 जनाले परीक्षा दिएका थिए भने 60,606 जनाले आवेदन भरेका थिए। आवेदन र परीक्षा दिनेको संख्या धेरै भए पनि उत्तीर्ण हुनेको संख्या ज्यादै न्यून रहेको छ।
एपीएस शाखा नेपालका निर्देशक दिल्लीराम बास्तोलाले उत्तीर्ण उम्मेद्वारहरूको स्वास्थ्य परीक्षण, स्किल टेस्ट र रोजगार आवेदन दर्ता लगायतको प्रक्रिया दशैं अगावै सक्ने गरी कोरिया सरकारसँग समन्वय भइरहेको बताउनुभयो। रोजगार अनुमति प्रणाली एपीएस लागू भए यता 40,000 भन्दा बढ़ी नेपाली युवा रोजगारीका लागि कोरिया पुगेको कोरियाको अध्यागमन विभागले जनाएको छ।
भोकमरीले खाद्यान्नको आशा मात्रै गर्ने भनिएको कर्णाली अञ्चलका खाद्यान्न पनि बिक्न थालेका छन्। पछिल्ला केही वर्ष यता खाद्य संस्थानको तथ्याङ्कले यही पुष्टि गरेको छ। संस्थानले गत आर्थिक वर्ष 2072-73 मा कर्णालीका हुम्ला, जुम्ला र मुगुबाट सिमी, फापर गरी 700 क्विन्टल खरिद गरी राजधानी लगायतका ठाउँमा बेचेका छन्। संस्थानका सुर्खेत प्रमुख भीमबहादुर थापाले स्थानीय उत्पादनलाई प्रोत्साहन गर्न सरकारले खरिद गर्ने योजना ल्याएको बताउनुभयो। उहाँले भन्नुभयो, कर्णालीमा स्थानीय उत्पादनलाई घृणाको नजरले हेरिने प्रवृत्ति छ। खाद्यान्न भनेकै सेतो चामल हो भन्ने मानसिकता परिवर्तन गर्न सरकारले त्यहाँबाट खरिद गर्न थालेको हो। सरकारले आर्थिक वर्ष 2070-71 देखि कर्णालीबाट सिमी र फापर खरिद गर्न शुरू गरेको हो। त्यति बेला नमूनाका रूपमा जुम्लामा मात्रै यो कार्यक्रम लागू गरिएको थियो। संस्थानले जुम्लाबाट 12 क्विन्टल 60 केजी सिमी, 9 क्विन्टल तिते फापर खरिद गरेको थियो।
मोबाइल सेवाको अनुमति पत्र नवीकरण बापत टेलिफोन कम्पनीहरूले हाल तिरिरहेको शुल्क घट्ने गरी नेपाल दूरसंचार प्राधिकरणले प्रस्ताव अघि बढ़ाएको छ। प्रस्ताव पारित भएमा सरकारले नेपाल टेलिकम र एनसेलबाट मात्र 5 वर्षमा करिब 20 अर्ब रूपियाँ गुमाउनेछ। प्राधिकरणले आमदानी साझेदारी अवधारणामा रकम लिने भन्दै नवीकरण दस्तुरका विषयमा नीतिगत स्पष्टता गर्ने प्रस्ताव अघि बढ़ाएको हो। प्रस्तावमा कम्पनीहरूले गरेको वार्षिक आमदानीको 4% रकम नवीकरण शुल्क बुझाउनु पर्ने उल्लेख छ। प्राधिकरणले निकालेको आर्थिक वर्ष 2071-72 को वार्षिक प्रतिवेदनमा उल्लेखित कम्पनीहरूको आमदानी विवरण हिसाब गर्ने हो भने प्रस्तावित रकम हाल कम्पनीहरूले 5 वर्षका लागि तिर्दै आएको 20 अर्बको आधा मात्र हुन आउँछ। प्राधिकरणले नवीकरण दस्तुर परिवर्तन गर्ने प्रस्ताव सूचना तथा संचार मन्त्रालयमा पठाएको हो। गत महिना नै प्राधिकरणले मन्त्रालय पठाएको प्रस्ताव हाल संचार सचिव दिनेश थपलियाको संयोजकत्वमा गठित दूरसंचार क्षेत्र सुधार सम्बन्धी कार्यदलमा विचाराधीन छ। कार्यदलले प्रस्ताव पारित गरे संचार मन्त्री मार्फत मन्त्री परिषद लगेर पारित गराइनेछ। प्राधिकरणको वार्षिक प्रतिवेदनमा नेपाल टेलिकमले आर्थिक वर्ष 2071-72 मा 41 अर्ब 18 करोड़ 15 लाख 68 हजार 98 रूपियाँ कुल आमदानी गरेको उल्लेख छ।
सुन्दै हुनुहुन्थ्यो यो साताभरका प्रमुख आर्थिक समाचार। कार्यक्रममा अब कृषि सम्बन्धी समाचार सुनौ साथी तारा र सुरजबाट।
यसै आर्थिक वर्षदेखि लागू भएको नेपाली कृषिको 20 वर्षे रणनीति एडीएसले अनुवंश परिवर्तित जीव अर्थात जीएमओ जेनेटिकल मोडिफाइड अर्ग्यानिजम प्रविधिमा आधारित बिउ, बाली तथा पशु वस्तुलाई निषेध गरेको छ। तर यही रणनीति लागू गर्ने कृषि विकास मन्त्रालय मातहतको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले तयार पारेको राष्ट्रिय खाद्य स्वच्छता नीतिको मस्यौदामा भने जीएमओ प्रविधिमा आधारित खाद्य पदार्थ बिक्रीका लागि नेपाली बजारमा बाटो खुला गरिने उल्लेख छ। मस्यौदाबारे मंगलबार राजधानीमा आयोजित छलफलमा एमाले र माओवादी किसान नेताले नीतिको मस्यौदाले अनुवंश परिवर्तित प्रवृत्तिलाई स्वीकारेको बताउँदै विरोध गरे। मस्यौदामाथि राय सुझाव माग्न निम्ताइएका एमालेका किसान संगठनका नेता बलराम बास्कोटाले किसानलाई निषेध गरेर बनाइएको नीतिको विरोध गर्नुभयो। माओवादी केन्द्र निकट क्रान्तिकारी किसान संगठनका नेता नहेन्द्र खड्काले पनि कृषि विकास रणनीतिले निषेध गरेकाले खोल्न नहुने उल्लेख गर्नुभयो।
मुलुकको पूर्वका जिल्लाहरूमा मात्रै अलैंचीले किसानको जीवनस्तर उकासेका खबर अब पुराना भएका छन्। यसको आमदानी लिन सिकेका गोर्खाली किसानले जिल्लाको 30 हेक्टर क्षेत्रफलमा अलैंची खेती विस्तार गरेका छन्। बिरूवा र दाना बिक्रीबाट लाखौं रूपियाँ आमदानी हुन थालेपछि अरू बाली लगाउन छाडेर पनि अलैंचीतर्फ यहाँका किसान आकर्षित छन्। हंसपुर र खरिबोट गाविसबाट शुरू भएको अलैंची खेती विभिन्न जिल्लामा विस्तारका क्रममा छ। 30-32 वर्ष अघि हामीले फाटफुट्ट अलैंची खेती शुरू गरेका थियौं। हंसपुरका विष्णु चन्द्र अधिकारीले भन्नुभयो, अहिले धेरै किसानले व्यावसायिक रूपमा खेती शुरू गर्नु भएको छ। नर्सरीबाटै व्यावसायिक किसानहरूले अलैंचीको प्रति बिरूवा 10 रूपियाँमा बेच्छन्। कृषि कार्यालयको समन्वयमा बिरूवा हुर्काएपछि बिक्री गर्न ग्राहक खोज्दै भौतारिनु नपर्ने किसानको भनाइ छ। थालजुङ, सिमजुङ, केराबारी र जौवारी गाविसमा समेत अलैंची खेती गर्ने किसानहरूको संख्या बढेको अधिकारीले बताउनुभयो। यो वर्ष हिमाल पारीको भनेर चिनिने सिर्दिवास गाविसमा समेत पहिलो पटक अलैंची लगाउन शुरू गरिएको छ। किसानको माग अनुसार सिर्दिवासमा 5000 बिरूवा वितरण गरिएको छ।
रूपन्देहीको गंगोलिया स्थित अस्ट्रिच पालन तथा अनुसन्धान केन्द्र अवलोकन गर्न दैनिक टिकट काटेर 150 जना जाने गरेका छन्। हिउँदको समयमा दैनिक 1000 सम्मले अस्ट्रिच अवलोकन गर्ने गर्दछन्। त्यहाँ आउने मध्ये 10% विदेशी पर्यटक हुन्छन्। लुम्बिनी भ्रमणमा गएका पर्यटक मध्ये करिब 40%ले अस्ट्रिच फार्म अवलोकन गर्ने गरेको आकलन गरिएको छ। अस्ट्रिचबारे जानकारी पाएपछि आफ्नो भ्रमण समय बढाएर अवलोकन गर्न आउने गरेका छन्। अस्ट्रिच नेपाल अध्यक्ष सीपी शर्माले भन्नुभयो, पर्यटकको संख्या बढ्न थालेपछि केन्द्रले अवलोकनका लागि भ्यू टावर निर्माण गर्ने योजना बनाएको छ। केन्द्रमा करिब 1000 वयस्क अस्ट्रिच रहेका छन्। 1 अर्ब लगानीमा टिकुली गढामा सञ्चालित नमूना र ठूलो गाई फार्म हेर्न दैनिक 100 भन्दा बढ़ी पुग्ने गरेका छन्। Lumbini agro product and research सेन्टरमा विदेशी साथै स्वदेशी किसान समूह, व्यवसायी, विद्यार्थी र अनुसन्धानकर्ता जाने गरेका छन्। आधुनिक गोठ बनाएर 500 गाई पालिएको केन्द्रमा उनीहरू मेसिनबाट गाई दुहुने प्रविधि, चिस्यान केन्द्र, गोबर ग्यास प्लान्ट, नमूना घाँस उत्पादन हेर्न जाने गरेका हुन्। अध्यक्ष शशिधर शर्मा पौडेलले कृषि प्रविधि हेर्न र त्यसको सिको गरेर व्यवसाय थाल्नका लागि जाने गरेको बताउनुभयो। कृषक समूह, सहकारी संस्था, विद्यार्थी र कृषि अनुसन्धानकर्ता नियमित जाने गरेका छन्। नयाँ पुस्तालाई आधुनिक कृषि प्रविधितर्फ आकर्षित गर्न त्यहाँ आउनेलाई परामर्शको पनि व्यवस्था गरिएको अध्यक्ष शर्माले बताउनुभयो। कृषि व्यवसायलाई आधुनिक र व्यावसायिक रूपमा अपनाउँदा जिल्लामा कृषि पर्यटन फस्टाएको छ। मुलुककै नमूना कृषि केन्द्रमा आन्तरिक सँगै प्रशस्त बाहिरी पर्यटक जाने गरेको बताइएको छ। पर्यटन व्यवसायी रामप्रसाद अधिकारी बुद्ध जन्मस्थल लुम्बिनी भ्रमणमा जाने बाहिरी पर्यटकले पनि तालिका परिवर्तन गरेर कृषि केन्द्र अवलोकन गर्न थालेको बताउनुभयो। कृषि केन्द्रप्रति आकर्षण बढेपछि भ्रमण प्याकेजमा कृषि केन्द्र अवलोकन राख्न थालेको उहाँले जानकारी दिनुभयो। अस्ट्रिच र गाई फार्म पछि दयानगर गाविस छपियामा गरिएको व्यावसायिक माछा पालनले पनि पर्यटकलाई आकर्षित गर्ने गरेको छ। त्यहाँ 8 करोड़ लगानी सम्मको होमस्टे सहितका माछा पालन केन्द्र र रेस्टुरेन्ट रहेका छन्।
रूपसे 4 खसाडीका 22 वर्षीय तारा प्रसाद पाण्डेले व्यावसायिक हाँस र टर्की पालन थालेर उनकै उमेरका साथीहरूमाझ चर्चा पाएका छन्। इन्टरनेट मार्फत यी घरपालुवा पंक्षीहरूबारे जानकारी जुटाएपछि उनको व्यावसायिक कर्म शुरू भएको हो। सामान्यतः पहाड़ी जिल्लामा हाँस पालन हुँदैन भन्ने गरिन्छ, तर कुनै पनि प्रकारको व्यावसायिक कृषि सम्बन्धी तालिम नलिएका उनले गरेको प्रयोगपरक व्यवसाय भने सफल हुँदै आएको छ। तानसेनबाट 16 किलोमिटर टाढा रहेको रूपसेको खसाडीमा 1 बिघा क्षेत्रफलमा फर्म खोलेका छन्। 10 लाख लिटर पानी क्षमताको पोखरी छ। फर्ममा 1500 हाँस र 200 टर्की छन्। मैले काम थालेको 1 वर्ष भयो, उनले भने। उनको व्यावसायिक आधार इन्टरनेटको गुगल सर्च इन्जिन नै हो। उनको 1 बिघा क्षेत्रफलमा फार्म रहेको छ। हाँसको रेखदेख, टर्कीको चल्ला हुर्काउने, विभिन्न जातका कुखुराको अध्ययन र अनुसन्धानमा पनि उनी संलग्न हुने गरेका छन्। मलाई विदेश जानुभन्दा पनि स्वदेशमै केही गरौं भन्ने लाग्यो, उनले भने। त्यसैले व्यावसायिक बन्ने सोच पलायो। माडी टर्की फार्ममा सुरुमा 50वटा टर्की ल्याएर पालेका हुन्। त्यसमध्ये 2 मात्र बाँकी छन्। अहिले थप 200 चल्ला हुर्काएका छन्। सुरुमा फ्रान्सबाट ल्याएका पनि यसपटक पोखराबाट चल्ला ल्याएका छन्। 12 कक्षाको अध्ययनपछि उनले व्यावसायिक कृषि फार्मको सोच बनाएका थिए। त्यही सोच हाँस र टर्की पालन गर्ने अवस्थासम्म आएको हो। टर्कीको चल्ला 1000 प्रति गोटा ल्याए पनि छिटो हुर्कने र बिक्री गर्दा महँगो मूल्य पाएको उनले बताए। सुरुमा के कस्तो होला भनेर अध्ययन गरेका थिए। उनले भने, एक वर्षमै धेरै जानकारी लिने अवसर पाए। एक वर्षको अवधिमा उनले झापा, पोखरा, चितवन, मोरङमा टर्की पाल्नेसँग चिनजान बढाएका छन्। अहिले उनी 50वटा माउ पाल्ने योजनामा छन्।
कृषि सम्बन्धी समाचारपछि कार्यक्रमको पहिलो खण्ड यही सकिन्छ। दोस्रो खण्डमा जानु अघि कार्यक्रममा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी संसदको कृषि तथा जलस्रोत समितिका सभापति गगन थापासँग गरिएको कुराकानी र यो साता बजारमा आएका केही नयाँ सामग्रीबारे जानकारी लिएर उपस्थित हुनेछौ।
सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। ब्रेक अघि हामीले यो साताभरका प्रमुख आर्थिक समाचार र केही कृषि सम्बन्धी समाचार सुनिहाल्यौं। अब कार्यक्रममा पालो भएको छ एउटा अन्तर्वार्ताको। व्यवस्थापिका संसदको कृषि तथा जलस्रोत समितिले ऊर्जा संकट निवारण विधेयक तत्काल संसदमा ल्याउन सम्बन्धित निकायलाई निर्देशन दिएको छ। आज बसेको समिति बैठकले ऊर्जा संकट निवारण कार्ययोजना आए पनि कार्यान्वयन नभएको सम्बन्धमा ऊर्जा मन्त्रालयका पदाधिकारीसँग सोधपूछ गरेको थियो। सरकारले राष्ट्रिय ऊर्जा संकट कार्ययोजना ल्याए पनि कार्यान्वयन हुन नसकेपछि समितिले आज सरोकारवाला ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणका अधिकारीहरूसँग छलफल गरेको थियो। यसै सन्दर्भमा आज हामीले समिति बैठकमा आज के निर्णय भयो भनेर समितिका सभापति गगन थापालाई सोधेका छौं।
ऊर्जा संकट निवारण तथा राष्ट्रिय विद्युत विकास दशक घोषणा भएको आज 5 महिना 7 दिन भयो। 60वटा भन्दा बढी बुँदाहरूमा उल्लेख भएका विषयहरूलाई 3 महिनाभित्र सक्ने भनेर कार्ययोजनामा घोषणा गरिएको थियो। यो बीचमा ऊर्जा मन्त्रालयले केही सकारात्मक प्रयासहरू गरेको भए तापनि अरू मन्त्रालयहरूबाट हुनुपर्ने समन्वय, प्रधानमन्त्री मन्त्री परिषद कार्यालयबाट लिनुपर्ने अग्रसरता, यी कुरामा सर्वथा अभाव, जसको कारणले गर्दा यस कतै पनि सन्तोषजनक प्रगति भएको देखिएन। त्यस कारणले गर्दा हामीले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई यो सबैको समन्वय गर्ने जिम्मेवारी तपाईँहरूको हो, यो घोषणा गर्ने तर समन्वय पनि नगर्ने, अनुगमन पनि नगर्ने, यो कुरालाई बन्द गर्नुहोस् र यसको अनुगमनको यथोचित व्यवस्था गरेर समितिलाई समयमा जानकारी गराउनुहोस् भनेर भनेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा भनेको ऊर्जा संकट निवारणको जुन विधेयक छ त्यो विधेयकलाई यही अहिले चलिरहेको संसदको सत्रभित्र कुनै पनि हालतमा पेश गर्यौं भने यसको अर्थ हुन्छ, नभए यो केवल कागजमा गरेको घोषणा मात्र हुन्छ। त्यसैले यही सत्रमा यसलाई पेश गर्नुहोस् भन्ने कुरा छ। र तेस्रो कुरा भनेको हामीले बुढीगण्डकी आयोजना नेपाली लगानीमै यसलाई निर्माण गर्ने वा बाहिरको लगानीमा निर्माण गर्ने भन्ने कुराहरूको टुङ्गो नलगाइकन केही दिन अगाडि प्रधानमन्त्रीको तोक आदेशमा यो आयोजना कसले बनाउने भन्ने कुराको कारवाही प्रारम्भ भयो भन्ने कुरामा समितिको ध्यानाकर्षण भएको र अब नेपालमा जलविद्युत आयोजनाहरू बनाउँदै गर्दा पारदर्शी ढङ्गबाट र हामीले योभन्दा पहिले परिभाषित गरिसकेका केही निश्चित नियम कानुनहरू छन्, त्यो कुरालाई उल्लङ्घन गरेर कुनै पनि आयोजना बनाउनेतिर अगाडि बढ्ने कुरा चाहिँ उचित हुँदैन भन्ने तर्फ पनि मन्त्रालयलाई अहिले समयमा त्यसको बारेमा ध्यानाकर्षण गराएको।
व्यवस्थापिका संसदमा हुनुहुन्छ तपाईँहरू, जनप्रतिनिधिहरू हुनुहुन्छ। ऊर्जा संकट कार्ययोजना यस्तो महत्वपूर्ण जनतासँग जोडिएको विषय यसरी अन्यलमा परिरहँदाखेरि दोषी चाहिँ को हो?
यसो हेर्नुहोस्, हामीहरूले यो ऊर्जा सङ्कटको विषयलाई लिएर यो पहिलाको जस्तै अलपत्र पर्नु हुँदैन भनेरै अहिले मेरै संयोजकत्वमा छुट्टै अनुगमन समिति बनाएर प्रत्येक 15-15 दिनमा के के प्रगति भयो भन्ने कुराको जानकारी लिन्छौँ। त्यसैले यो पुरै अलपत्र परेको अवस्था पनि होइन, त्यसरी पनि नहेरौँ। यसमा थुप्रै प्रगतिहरू भएको छ, तर जे हुनुपर्ने भनेको छ त्यो भएको छैन र हामीले 15-15 दिनमा अनुगमन गर्ने व्यवस्था गरेको र त्यो पनि स्पेसिफिक कुन बुँदामा के प्रगति भयो भन्ने बारेमा उहाँहरूले भन्नुभन्दा पहिला हामी पनि छुट्टै हामीले आफै यसको अवलोकन गरेका छौँ, अरूबाट जानकारी लिएका छौँ, सबै कुराको जानकारी लिएर बसेको हुनाले गर्दा मलाई लाग्छ मन्त्रालयमाथि पनि एउटा ठुलो दबावको स्थिति सृजना भएको छ। प्रधानमन्त्री कार्यालय पनि निश्चय पनि यसले एउटा दबावको स्थिति सृजना गर्छ। हामी हाम्रो ड्युटी पुरा गर्छौँ र यहाँभित्र लेखिएको कुरा पहिलाको जस्तो घोषणा गर्ने अलपत्र हुने अवस्था हामीहरू आउन।
विधेयक चाहिँ कहाँ अड्किया छ?
यो उहाँहरूले हामीलाई जानकारी गराउनु भएको अनुसार यसका सबै चरणहरू पुरा भएर कानुन मन्त्रालयमा पुगिसकेको छ भनेर भन्नुभयो। तर हामीले कानुन मन्त्रालयमा पुग्यो, यहाँ पुग्यो, त्यहाँ पुग्यो भन्ने कुरा होइन। यो पटकको संसदको सत्रमा ल्याउनुहोस्। नाम चाहिँ सङ्कट निवारण काल भन्ने, तर त्यो सङ्कट निवारण काललाई सम्बोधन गर्ने विधेयक लिएर आउनै पनि हामीलाई महिनौ लाग्छ भने हामीले यो सङ्कटकालमा अरू कामहरू सक्छौँ भन्ने कुराको अपेक्षा के को आधारमा गर्ने? यो सङ्कटकालको यो सँग सम्बन्धित विधेयक मात्र ल्याउन सक्ने हो भने पनि थुप्रै विषयहरूको अहिलेको लागि सम्बोधन हुने अवस्था छ।
हजुर,
त्यस कारणले गर्दा यो विधेयक चाहिँ यही सत्रमा कानुन मन्त्रालयमा अड्केको कुरालाई पनि त्यसलाई अलिकति सहज बनाइदिएर गर्नुहोस् भनेर प्रधानमन्त्री कार्यालयलाई हामीले भनेका छौँ। र हामी के अपेक्षा गर्छौँ भने यो संसदको सत्रभित्र त्यो विधेयक आउँछ।
ऊर्जा संकट कार्ययोजना अन्तर्गत नै अब जस्तो विद्युत प्राधिकरण भित्रै पनि धेरै चाहिँ अनियमितता छ, अन्यल छ, अब चुहावट छ, यो रोक्नेतर्फ तपाईँहरूको ध्यान गएको छ?
यो अहिले अरूतिर लाग्नै पर्दैन। उहाँहरूले जुन कार्ययोजना बनाउनु भएको छ त्यो 99 बुँदामा छ। तपाईँले उठाउनुभएका प्रत्येक विषयमा कुन निकायले के गर्ने र कुन समयभित्र गर्ने भन्ने सम्मको समय सीमा सहित कुन निकाय जिम्मेवार भनेर विस्तृत ढङ्गले उहाँहरूले कार्ययोजना बनाउनु भएको छ। अब अहिले हामीले अनुगमन गरिरहेको भनेको हामी दायाँबायाँ कहीँ पनि लाग्दैन। हामी सिधा उहाँहरूले जे कुरा जुन समय एक महिनाभित्र सक्ने भन्नुभएको विषय एक महिनाभित्र कति भयो, किन सकिएन, त्यसलाई हामी लगातार त्यसलाई फलोअप गर्छौँ र नसक्ने बेलासम्म उहाँहरूलाई छोड्दैनौँ। त्यसैले चुहावटको सन्दर्भमा उहाँहरूले कार्ययोजना बनाउने भन्नु आज हामीले उहाँलाई सोध्यौँ, उहाँहरूको कार्यदलले कार्ययोजना बनाएर टुङ्ग्याएको रहेछ। अब हामीले अब दोस्रो पटक अर्को पटक 15 दिनपछि उहाँहरूलाई भेट्दै गर्दा कार्यदलले बनाएको कार्ययोजनाको कार्यान्वयन प्रारम्भ भयो कि भएन भन्ने कुराको सोधीखोजी गर्छौँ।
हजुर, तपाईँले हजुर
त्यसैले हामीले सोधीखोजी गरेको तरिका चाहिँ कसरी बनाएका छौँ भने हामी कतै बरालिनु पनि अवस्था पनि नआओस्, विषयहरू थुप्रै छन् भनेर छरिने अवस्था पनि नआओस्। उहाँहरूले कार्ययोजनामा जे कुरा जुन निकायले जुन समयभित्र गर्ने भन्नुभएको छ त्यो कसरी गराउने कुरामा उहाँहरूलाई जवाफदेही बनाउनु। मुख्य कुरा भनेको हामीले खोजेको चाहिँ काम गर्ने हामीले होइन, काम गर्ने सम्बन्धित मन्त्रालयले हो। हामी उहाँहरूलाई एउटा जवाफदेहिताको एउटा खालको अवस्था निर्माण गर्न चाहन्छौँ, जसले गर्दा मैले काम गरेँ कि गरेन भनेर संसदले हेरिरहेको छ, मैले काम गरेँ कि गरेन भन्ने कुरा संसदमा मैले गएर बताउनु पर्छ भन्ने एउटा स्थिति सृजना गर्न खोजेको, जसले गर्दा काम गर्नै पर्ने दबाब सृजना होस् भन्ने हाम्रो उद्देश्य हो।
हजुर तपाईँले आज कुन कुन मन्त्रालयका पदाधिकारीलाई बोलाउनु भएको थियो, उहाँहरूले के भन्नुभएको छ, प्रतिबद्धता के जनाउनु भएको छ?
होइन, आज हामीले सबैलाई बोलाएन, हामीले कुनै बेलामा सबैलाई बोलाउँछौँ आवश्यकता अनुसार। आज हामीले खालि ऊर्जा मन्त्रालयलाई बोलायौँ, नेपाल विद्युत प्राधिकरणलाई बोलाएको छ। आज अलिकति बढी हामीले हाम्रो चासो चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग भएको हुनाले गर्दा उहाँहरूलाई बोलाएका। आजको बैठकपछि हामीले प्रधानमन्त्री मन्त्री परिषद कार्यालयलाई केही निश्चित कुराहरू भनेर पठाएका छौँ। त्यहाँ आज केही विषयहरू उठ्यो अर्थ मन्त्रालयसँग सम्बन्धित भएको विषयहरू। त्यसैले अब हामी आउँदो हप्ता नै अर्थ मन्त्रालयलाई बोलाएर उहाँहरूसँग नेपाल सरकारले यो स्वतन्त्र ऊर्जा उत्पादकलाई दिने भनेर भनेको सहुलियत अर्थ मन्त्रालयमा गएर रोकिएको छ। यही कार्ययोजनामा गएर गरिएका कतिपय घोषणाहरू अर्थ मन्त्रालयले महिनौ फाइल रोकिदिएको छ। यस्तो किन भयो भनेर अब हामी अर्थ मन्त्रालय बोलाउँछौँ, उहाँहरूसँग सोध्छौँ र जे गर्नुपर्ने हो त्यो कुरा तत्अनुसार उहाँहरूलाई भन्छौँ।
अन्त्यमा तपाईँले बुढी गण्डकी आयोजनामा चाहिँ सरकारले आफू निर्णय गर्न खोज्यो भन्नुभएको छ, अब तपाईँले के गर्नुहुन्छ त्यो आयोजना सम्बन्धमा?
यसो छ, हामीले यसमा के बुढी गण्डकी आयोजना हाम्रो राष्ट्रिय गौरवको आयोजना हो। यसलाई नेपाल सरकारले यही पटक पनि बजेटमा एउटा उल्लेखनीय एउटा कार्यक्रमको व्यवस्था गरेको छ। हामीले अहिले बुढी गण्डकी आयोजनाको सन्दर्भमा हाम्रो परामर्शदाताले को आफ्नो काम सकिसकेपछि हामीले उहाँहरूलाई प्रश्न भनेका छौँ, सरकारले प्यानल अफ एक्सपर्ट बनाउनुहोस् र यो बुढी गण्डकी आयोजना कसरी बनाउने र अधिकतम राष्ट्रिय हित यसमा कसरी सुनिश्चित गर्ने यसको तय गर्नुहोस्, कति बनाउने कस्तो बनाउने तय गर्नुहोस् र त्यस पछाडि सरकारले गर्ने हो कुन चाहिँ फाइनेन्सिङ मोडालिटीमा गर्ने। हामीले एउटा विकल्प दिएका छौँ, नेपालीकै पैसाबाट कसरी बनाउन सकिन्छ भन्ने एउटा प्रस्ताव मैले प्रस्तुत गरेको छु। होइन, हामी वैदेशिक लगानीमा बनाउँछौँ अथवा हामी ऋण लिएर बनाउँछौँ, जे गर्ने निर्णय तपाईँहरूले गर्नुहोस्, तर यसको कानुनको एउटा ड्यु प्रोसेस पुरा गरेर निर्णय गरेर पारदर्शी ढङ्गबाट कसरी बनाउने भन्ने कुरा छनौट गर्नुहोस्। यो नगरिकन पहिला पहिला गर्ने गरेको जस्तै हामीहरूले सबै कुरा अल्मलाएर अपारदर्शी ढङ्गले गरेर खोज्यौँ भने चाहिँ यो पटक चाहिँ संसदले तपाईँहरूलाई छोड्दैन, किनकि संसदले प्रत्येक कुरा नजिकबाट निहालेर हेरेर बसिरहेको छ भन्ने कुरा उहाँहरूलाई बताएका छौँ र उहाँ चाहिँ यसमा कुनै पनि कानुनलाई मिचेर हामीहरू काम गर्दैनौँ र समयमा बुढी गण्डकी काम अगाडि बढाउँछौँ भन्ने कुरा भन्नुभएको छ। अहिले हामी त्यसमा विश्वास गर्न चाहन्छौँ।
सुन्दै हुनुहुन्थ्यो संसदको कृषि तथा जलस्रोत समितिका सभापति गगन थापासँग गरिएको यो कुराकानी। अब कार्यक्रमको अन्त्यमा प्रस्तुत छ यो साता बजारमा आएका केही नयाँ सामग्रीबारे जानकारी।
डाटसनको गाड़ी नेपाली बजारमा 13,79,000 रूपैयाँमा उपलब्ध छ। डाटसन रेडी टु गो नामक उक्त गाड़ीलाई पायोनियर मोटो कर्पले नेपाल भित्र्याएको हो। कम्पनीद्वारा जारी विज्ञप्ति अनुसार पर्याप्त स्पेस, उत्कृष्ट क्लियरेन्स, फ्यूल मितव्ययी रहेको छ। विज्ञप्तिका अनुसार 5वटा आकर्षक बडी कलरहरू सेतो, सिल्भर, ग्रे, रुबी र लाइममा उपलब्ध हुनेछ। यसमा युकन नामक नयाँ जापानी डिजाइन समेत समेटिएको जनाएको छ। यसले आफ्ना युवा र उत्साहित ग्राहकहरूलाई ध्यानमा राखेर 50 सम्भावित एसेसरिज प्रदान गर्छ। जियोनीले नयाँ मोडेलको मोबाइल F103 Pro बजारमा ल्याएको छ। नेपालमा अत्याधिक रुचाएको F103 को नयाँ संस्करणको F103 Pro selfie खिच्न रुचाउने युवाका लागि उपयोगी भएको कम्पनीले जनाएको छ। यसै कारण कम्पनीले F103 Proलाई सेल्फी मास्टरका नामले नेपाली बजारमा ल्याएको छ। फोनमा 2.5 ड्री ड्रागन टेल ग्यासले सुरक्षित 5 इन्चको HD इनसेल डिस्प्ले रहेको छ। हुवावेले P9 नामक नयाँ मोबाइल सेट नेपाली बजारमा ल्याएको छ। हुवावेले फोनको फेसनसँगै उत्कृष्ट डिजाइन र पर्फर्मेन्सको मिश्रण गरेको दावी गरेको छ। यसमा प्रोफेसनल फोटोग्राफीमा हुने इफेक्ट र विशेषता पाउन सकिने जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। सँगै फिल्म मोडलहरूको चयन, wide aperture effect, monochrome mode र प्रोफेसनल मोडल सहित प्रयोगकर्ताको वाइड एपेचर प्रयोग मार्फत उत्कृष्ट फोटो लिन सकिने विज्ञप्तिमा उल्लेख छ। हुवावेको बायोमेट्रिक पहिचान प्रविधिले P9 फोनको अनधिकृत प्रयोग हुनबाट प्रयोगकर्तालाई जोगाउने कम्पनीको दावी छ।
हवस् त, यिनै प्रसंग सहित आर्थिक गतिविधि समेटिएको इन्द्रेणी आजलाई यति नै। फरक विषयवस्तु सहितको इन्द्रेणी लिएर भोलि पुनः उपस्थित हुने नै छौं। अहिलेलाई अनिल र म प्रतीक्षा विदा माग्छौ। नमस्कार, शुभरात्रि।